जिल्लाहरूमा बस्ने अवसर पाएँ। लमजुङ बसेँ, सानो बाल्यकाल मेरो जनकपुरमा बित्यो, जलेश्वरमा बित्यो, धनगढी बसेँ। त्यो गर्दाखेरि नेपाली जनजीवनलाई तराईदेखि पहाडसम्मको अलिक निकट हिसाबले हेर्ने मेरो बानी थियो र जातीय हिसाबले हाम्रो जुन विभेद थियो त्यो चिजहरू पनि मैले पहाडदेखि तराईसम्मको देख्ने अवसर पाएँ। र मलाई लाग्छ अहिले मेरो अभिनयमा त्यो चिजहरूले अलिअलि सहयोग पनि मलाई गरिरहेछ। र मैले धेरै पेसाहरू गर्ने कोसिस गरेँ, तर मेन उद्देश्य मेरो त्यही समाजसेवा नै रहेछ। त्यही हुटुटीमा मैले क्लब गठन गरेँ, क्लबको संस्थापक अध्यक्ष भएर गरेँ र त्यहाँ सामान्य हिसाबले त्यहाँ तत्कालीन त्यो क्षेत्रको धेरै चिजमा परिवर्तन ल्याउने कोसिस गरेँ। कतिपय चिजहरू परिवर्तित भयो होला नि, तर कतिपय चिज मैले चाहे जस्तो भएन, अथवा मेरो सोच अनुसार भएन। अलिअलि तानाशाही पनि रहेछु म गर्नु पऱ्यो, सोच अनुसार भएन भने छोडिदिने त, ए यहाँबाट नहुँदो रहेछ, त्यो काम पनि छोडेँ। अनि त्यसपछि त्यहाँ अलिकता सामाजिक सेवामा लागेपछि मान्छेहरूले राजनीतितिर धकेलिदिँदो रहेछ जबरजस्ती। त्यही क्रममा म राजनीतिमा पनि गाँसिन पुगेँ र यहाँबाट पनि केही सकिन्छ कि भन्ने पनि लाग्यो। नेतृत्व गर्ने लिडरसिप भनेको त त्यहाँबाट विकसित हुँदो रहेछ भन्ने भयो। तर पछि गएर मलाई त्यो पनि ठिक लाग्यो, त्यहाँबाट पनि केही सकिँदो रहेछ। त्यहाँ त उही दास भएर अगाडि बढ्नलाई नमस्ते गर्नुपर्ने, के गर्नुपर्ने, के गर्नुपर्ने, त्यसपछि पदका लागि लडाइँ हुँदो रहेछ भन्ने थाहा भएपछि त्यो पनि छोडेँ। र पछि पत्रकारिताको माध्यमबाट हुन्छ भन्ने पनि आयो, पत्रकारिता पनि सुरु गरेँ। मेरो बुवा पनि अलिअलि पत्रकार हुनुहुन्थ्यो पहिला, साहित्यकार पनि हुनुहुन्थ्यो। मैले कविता पनि लेखेँ, गीतहरू पनि लेखेँ, तर प्रचारित हुनलाई लेखेँ। त्यसपछि त्यसबाट पनि केही नहुने रहेछ भने छोड्दै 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 गएँ। अनि शिक्षक भएपछि बढी समाजसेवा गर्न सकिन्छ, किनभने विद्यार्थीलाई शिक्षित बनाउन पाइयो। आजका विद्यार्थी भोलिका कर्णधार हो, यहाँबाट जानुपर्छ। त्यसमाथि पनि अझ महिला शिक्षामा केन्द्रित हुनुपर्छ भनेर म कन्या माध्यमिक विद्यालयमा शिक्षक बन्न पनि पुगेँ। म जति बेला 18 वर्ष र मेरो विद्यार्थी पहिलो म विद्यालय जाँदाखेरि 7 कक्षा पढ्ने विद्यार्थी उहाँ पनि हुनुहुन्छ, त्यति बेला ताम्राकार तुलाचरण, त्यति बेला ताम्राकार हुनुहुन्थ्यो, अहिले पछि तुलाचरण। तर त्यहाँबाटै म त्यहाँ 37 वर्ष त मैले शिक्षण गरेँ, मलाई चित्त बुझेन। र पत्रकारितामा मैले प्रेस युनियनको सानो अवधि प्रेस युनियनको कास्कीको अध्यक्ष भएर पनि काम गरेँ। तर त्यो त छिट्टो एकदम मलाई त छिट्टो वितृष्णा भयो, म त्यहाँबाट पहिलो भागेँ। माफ गर्नु होला तपाईँहरूले, फेरि हाम्रो पेसाबाट भागेका मान्छे रहेछ भन्नु होला। शिवजी अधिकारी हुनुहुन्थ्यो, त्यो सुरुजी, त्यति बेला सुरुजी भन्नुहुन्थ्यो उहाँ, धेरै अगाडि हो, उहाँ बित्नुभयो। उहाँसँग अलिकति केही खटपट पनि भयो। अनि त्यसपछि तपाईँको नाटकहरू पनि गर्न थालियो, व्यापार पनि सुरु गरेँ मैले, पत्रिका व्यापार।
काम व्यस्त हो अरे।
व्यापारबाट पनि मलाई मन लागेन, पैसा मात्रै 24 घन्टा पैसा मात्रै आउने दिमाग, यसबाट पनि समस्या भयो भन्ने लागेछ। र म अन्तिममा चाहिँ यो अभिनयतिर आएँ। र मैले त्यही बेलामा एउटा कविता, लास्ट कविता लेख्दाखेरि अन्तिममा एउटा कविता लेखेको थिएँ। आज यहाँ यो पनि भन्ने अनुमति मागेँ मैले डाइरेक्टरलाई। मैले अन्तिम एउटा कविता, त्यसको शीर्षक राख्न अझै पनि भएको छैन। त्यसपछि मैले कविता लेख्न बन्द गरेँ। मेरो कविताको यस प्रकारको छ। कतै डुब्ने रहरमा उत्रेँ, कतै उत्रने प्रयासमा डुबेँ, कतै डुब्ने रहरमा उत्रेँ, कतै उत्रने प्रयासमा डुबेँ, मेल कतै पनि भएन, आफ्नो कहीँ कोही रहेन। म माझी बर्खाको खोलो बढेर समतुल्य छ, कतिलाई पारी तारे ती पुगे आफ्नो गन्तव्यस्थलमा, कतिलाई वारी ल्याए ती पुगे आफ्नो आश्रयस्थलमा। म सधैँ ओल्लो घाट र पल्लो तीर, तर्ने घाट बिग्रन्छ कि भन्ने सधैँ मलाई नै पिर। कतै डुब्ने रहरमा उत्रेँ, कतै उत्रने प्रयासमा डुबेँ, मेल कतै पनि भएन, आफ्नो कहीँ कोही रहेन। म शिक्षक पाठशालाको कक्षामा विद्यार्थी छन्, किताब छन्, झोला छन्, कति पढे सफल भए, कति असफल भए, निराश भए। म सधैँ कक्षा कोठा र अफिस कोठा धाउँदै रहेँ, एक छाक पेट पाल्न धौ धौ हुने तनखा बुझेर चक्र डस्टरको धुलो सहेँ। कतै डुब्ने रहरमा उत्रेँ, कतै उत्रने प्रयासमा डुबेँ, मेल कतै पनि भएन, आफ्नो कहीँ कोही रहेन। म नागरिक यो देशको, म नागरिक यो देशको, नेता र पार्टीहरू छन् कति कति, कति भोट खसाले स्वाभिमान हुने बानी बसाले, कति भोट खसाले स्वाभिमान हुने बानी बसाले, कसैले सत्ता पायो, कसैले भत्ता पायो, आफ्नो भागमा त केवल भाषण पर्छ, त्यसैलाई खायो र अगायो। कतै डुब्ने रहरमा उत्रे, कतै उत्रने प्रयासमा हिँडे, मेल कतै पनि भएन, आफ्नो कहीँ कोही रहेन। यो अन्तिम कविता मेरो। र मैले यो कविता
हामीले वा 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 भन्ने बेला आइहाल्यो त नि।
त्यसपछि मैले।